Hello friends, welcome my recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ ग्रेभी चिकन स्याप्टा। ग्रेभी चिकन स्याप्टा चाहिँ अब टी मोमोहरूसित चाहिँ मजाले कम्बिनेसन मिल्छ। अब पहिला बनाउनको लागि चाहिँ स्याप्टा बनाउनलाई चाहिँ बोनलेस चिकनलाई लिएको छु अनि ग्रेभीको लागि कर्नफ्लोर, फ्लेभरको लागि चाहिँ अदुवा र लसुनलाई अनि भेजिटेबलमा चाहिँ स्लाइस गरेको गाजर अनि क्याप्सिकम, टमाटर र प्याजलाई स्लाइस गरेर चाहिँ राखेको छु। अनि गार्निसिङको लागि चाहिँ हरियो धनियाँ पत्ता सबैलाई यसरी बनाएर पहिला चाहिँ राखेको छु। अब चाहिँ एउटा पेन तताएर चाहिँ म 2 चम्ची तेल चाहिँ खराउँदैछु। तेल खरिसकेपछि चाहिँ अब लसुनलाई हाल्दैछु, काटेको लसुनलाई। लसुन हालेर एकपल्ट मजाले चलाएपछि चाहिँ अदुवालाई पनि एड गर्दैछु। अदुवा र लसुनले चाहिँ मिठो फ्लेभर दिन्छ स्याप्टामा चाहिँ, चिकन स्याप्टामा चाहिँ। लसुन अदुवा 2 मिनटसम्म फ्राई गरेपछि चाहिँ अब बोनलेस चिकनलाई चाहिँ एड गर्दैछु। बोनलेस चिकन लगाइसकेपछि चाहिँ मजाले एकपल्ट चलाएर अब टेस्टको लागि नुन लगाएर अब फेरि एकपल्ट मजाले चलाएपछि चाहिँ ढकनी लाएर 2 मिनटसम्म चाहिँ पकाउँदैछु। 2 मिनटसम्म ढकनी लाएर पकाएपछि चाहिँ पानी छोडेको छ चिकनमा नुन लगाएको कारणले गर्दा। अब चाहिँ म अलिकति हल्दी पाउडर लगाएर एकपल्ट मजाले चलाएर चाहिँ स्लाइस गाजर र क्याप्सिकमलाई एड गर्दैछु। गाजर क्याप्सिकम एड गरेपछि चाहिँ मजाले त्यसलाई एकपल्ट मिक्स गरेर चाहिँ अब फेरि ढकनी लाएर चाहिँ पाक्नको लागि 2-3 मिनट छोड्दैछु। 2-3 मिनट पछाडि चाहिँ अब मजाले पानी सुकेर चाहिँ यसरी फ्राई भइसकेको छ। अब चाहिँ काटेको टमाटर र प्याजलाई पनि एड गर्दैछु। टमाटर प्याज लगाएर चाहिँ मजाले अब 2-3 मिनट फेरि पाक्नको लागि छोडेँ। अनि यता चाहिँ म ग्रेभीको लागि कर्नफ्लोरलाई गुनगुना पानी लगाएर चाहिँ फिट्दैछु। अनि कर्नफ्लोरको सेलरी फेटेपछि चाहिँ अब चिकन स्याप्टामा लगाउनको लागि चाहिँ सोया सस र ओइस्टर ससलाई पनि बोटोकोमा फिट्दैछु अलग्गै। अनि अलिकति टमेटो ससलाई पनि बोटोकोमा हालेर चाहिँ अलिकति पानी हालेर घोलेर राख्दैछु। अब ओइस्टर सस र टमेटो ससलाई पालै पछि लगाएर चाहिँ एकपल्ट फेरि मजाले चलाउनु पर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ। सबै मिक्स गरिसकेपछि चाहिँ अब कर्नफ्लोरको सेलरी बनाएको चाहिँ बिस्तारैसँग लगाएर चाहिँ चलाउनु पर्ने हुन्छ। ग्रेभी कतिको आफूले खानुहुन्छ चाहिन्छ त्यो अनुसारले चाहिँ लगाउँदै बिस्तारसँग चलाउँदै पकाउनु पर्ने हुन्छ। तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला अनि सेयर पनि गरिदिनुहोस् होला। 2-3 मिनट पकाएपछि चाहिँ मजाले अब चिकन स्याप्टा चाहिँ ग्रेभी भएको चाहिँ रेडी भएको छ। अनि मैले चाहिँ प्लेन टी मोमो पनि बनाएको छु। ग्रेभी चिकन स्याप्टासँग खाने चाहिँ कम्बिनेसन चाहिँ प्लेन टी मोमो। अब तपाईँहरूले जेसँग खाँदा पनि हुन्छ।